केमा लाउने पाउनुहुन्न। तर हामीसँग, मसँग शिर छ है, त्यसको साबुन छ मसँग, मसँग हात छ, त्यसको साबुन मसँग छ, मेरो शरीर छ, त्यसको साबुन मसँग छ। मसँग मन छ कि छैन? छ कि छैन? हामीसँग छ नि। अनि आजसम्म कसैले धोइयो त साबुन लाएर धुनु पर्दैन, पऱ्यो कि परेन? हो, त्यस कारणले श्रीमद् भागवतमा जानु, मन्दिरमा जानु, भजन कीर्तनमा जानु भनेको सिधै म माथि पुगेँ भनेर गएको होइन, त्यो मन साफ गर्न गएको। तपाईँलाई मन्दिरमा जाँदा भगवान पटक्कै बोल्नुहुन्न, तर तपाईँ त्यहाँ गइसकेपछि के हुन्छ? तपाईँलाई भित्र शान्ति मिल्छ, आत्मशान्ति मिल्छ, तपाईँलाई मन शान्ति मिल्छ। तपाईँलाई मन शान्ति मिल्छ कि तपाईँले गरेका कार्यहरू सफल हुन्छ। अब श्रीमद् भागवतमा हामी कथा श्रवण गर्न भनेर आउँछौँ। आइसकेपछि के मान्छौँ भने त्यहाँ लोटा राखेका छन्, त्यहाँ एउटा कालो के राखेका छ, टिका लाएर बसेका रहेछन् भन्यो भने त्यसले फाइदा गरेन। श्रद्धा हुनुपर्छ। आफ्ना आफ्ना संस्कृतिका आफ्ना आफ्ना श्रद्धा र विश्वास हुन्छ। तपाईँ हामीलाई यदि घरमा तपाईँले सानो पूजा लाउन थाल्नुभयो भने गुरुजीले पहिले आउनुहुन्छ, लोटा खोज्न लाउनुहुन्छ, अनि परिफलका पात ले ले भन्नुहुन्छ, हो कि होइन? होइन, जो चाहिँ यहाँ पाउँदै पाउँदैन त्यही ले भन्नुहुन्छ। अब हो नि, अब त्यो किन मागेको? तपाईँले प्रश्नै गर्नुभएको छ अरे, गुरुजीहरूले उत्तरै दिनुभएको छैन। त्यो धुपी लाउँदा नि हुन्छ त, हरियो परियो त हिउँ परेकोलाई हरियो परियो पाइँदैन, तर पनि पहिले पछि गरिसकेपछि त्यहाँ परिफलका पात हाल, छैन भने धुपी हाल, हरियो हाल, त्यो नि भएन फुलकै पत्ता बानी हाल।
नभए नि उयो ल्याउनु भएको।
भन्नुको तात्पर्य हामीलाई वर पिपल नभई भएन। किनभने वर भनेको पुरुष, पिपल भनेको स्त्री। वर र पिपल भनेको स्त्री र पुरुष हो। यदि घरमा स्त्री र पुरुषको सम्बन्ध राम्रो छैन, श्रद्धा र विश्वास छैन भने घर चल्छ? चल्छ? चल्दैन नि। श्रीमान र श्रीमतीको श्रद्धा र विश्वास भएन भने घर चल्छ? चल्दैन। त यहाँ परिफल लाउनुको कारण के भनेदेखि तँ पूजा गर्दैछस्, तँलाई श्रद्धा र विश्वास चाहिन्छ है। बस्नु बस्नु बस्नु। त्यसै कारण हामीलाई बरपिपल लाउनुको कारण चाहिँ के हो भने एउटा श्रद्धा हो, अर्को विश्वास हो। यदि तपाईँले कार्य गर्दाखेरि त्यहाँ श्रद्धा र विश्वास भएन, यो लोटा हो, यो बटुको हो भन्ने तपाईँलाई भयो भने त्यो गरेको र नगरेको एकै हो, काम छैन। पहिलोको श्रद्धा हुनु पर्यो, भगवानसँग विश्वास हुनु पर्यो। अब हामी शालिग्रामलाई, मूर्तिलाई विश्वास गर्दैनौँ, तर हामी यहाँ आएका छौँ नि, नानीहरू यहाँ छन् सबैले, हामी हलोइन मनाउँछौँ नि, हलोइन सबैलाई थाहा छ नि, पूजा गर्छ फर्सीको, हो कि होइन? हो कि होइन हलोइन? अब उसलाई फर्सीको भगवान छ नि त, विश्वास भयो त, हाम्रो केही भन्नु छ त? छैन नि। फर्सीभित्र बत्ती बालिदिएको छ नि त, छुट्टी हुन्छ, कम्पनीमा काम गर्ने कोही खुसी हुन्छ, आज हलोइन छ छुट्टी हो भनेर, स्कुल पनि छुट्टी हुन्छ। तर के रह्यो त्यहाँ भन्दा त्यहाँ श्रद्धा र विश्वास हुँदाखेरि फर्सीमा पनि के भयो? विश्वास भयो, बत्ती बले भगवान छन् है। हो, यो श्रद्धा र विश्वास भनेको। हामीसँग के हुनुहुन्छ? प्रत्यक्ष भगवान साक्षात शालिग्राम हुनुहुन्छ, भगवानको हाम्रो विग्रह छ। त्यहाँ हामी त्यहाँ गइसकेपछि के हुन्छ? हामीले चाहेका जुन आफूलाई परेका पीडा थिए त्यहाँ गएर पुग्छौँ, त्यहाँ गएर पुगिसकेपछि मन शान्ति हुन्छ, शान्ति भएपछि मलाई सफल हुन्छ। त्यसकारण हामी मन्दिरमा गएर भगवानका सामने गएर पुकार गर्छौँ। त्यही हो हामीले धुने भनेको। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाएपछि हामीले के धोयौँ भन्दा मन धोयौँ। अब यही विचार गरौँ, मनैव मनुष्याणां कारण बन्ध मोक्ष यो भनौँ भनेपछि हाम्रो अलिकति हल्ला नगर्नु होला है, हामीले विचार गरौँ। जस्तै हाम्रो मोक्ष के को हुन्छ? हामी भन्छौँ नि मृत्यु पश्चात मोक्ष होस् भन्छौँ, के को? मनको कि शरीरको कि आत्माको? हामी भन्छौँ नि सबैजना, उसको चाहिँ वैकुण्ठमा बास होस्, गोलोकमा बास होस्, मोक्ष के को हुन्छ त? के को चाहिँ हुन्छ त? अब आत्माको मोक्ष हुनुभन्दा द्वितीय स्कन्ध हेर्नुहोस् गीताको, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। न हावाले उडाउँदा उड्छ, न आगाले जलाउँदा जल्छ, न काट्दा काट्छ, न मार्दा मर्छ, न जन्मिँदा जन्मिन्छ, न सुत्दा सुत्छ। जो जन्मिँदैन, जो मर्दैन, त्यसको मोक्ष कसरी? शरीरको मोक्ष हुन्छ भनौँ भन्दा यो शरीर लगेर ठेल्ने त हामी सबै लगेर त्यहाँ लगेर ठेल्छौँ, यो शरीरको पनि मोक्ष भएन। अब के को मोक्ष हुने त? हामी लेख्छौँ स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्, के को त? यहीँनिर छ। श्रीमद् भागवतले जनाएको चाहिँ के हो भने मोक्ष हुने साधन भनेको चाहिँ यदि मन पवित्र बनाएर लगेर मन र आत्मा लगेर परमात्मा जोड्न सकिएन भने यो शरीरको मोक्ष हुँदैन है प्रभु। यो त यी ठेल्ने हो है। यो विद्वान भने पनि यी ठेल्ने हो, मूर्ख भने पनि यी ठेल्ने हो, पण्डित भने पनि यी ठेल्ने हो, सुन्दर भने पनि यी ठेल्ने हो, जे भने पनि यो नाम यही हुन्जेल मात्रै हो है। यो मुढो ठेलिसकेपछि सक्यो। जय श्री राम, अरू केही छैन। भनेपछि मोक्ष हुने साधन भनेको चाहिँ जबसम्म हाम्रो मन एकत्रित भएर परमात्मामा लाग्दैन, मन लगेर आत्मामा जोड्नु पर्यो अनि आत्मा गएर परमात्मामा जोडिने हो। यहाँ अघि प्रसङ्ग आएको थियो नि, चल्दै थियो, वृद्ध भएको छ, सुगर लागेको छ, गफ सुन्दै थिएँ म बाबाहरूको, यही प्रसङ्गमा आइगयो है। मलाई एकजना भाइले सोध्नु पनि भएको थियो, युवा भाइले, गुरुजी मेरा पिताजी 17 वर्षसम्म कहिल्यै दुध पनि खानु भएन, घिउ पनि खानु भएन, अब तपाईँहरू चाहिँ के हुन्छ, मृत्यु भएपछि पिण्ड दिनुहुन्छ, कसरी खानुहुन्छ? हो कि होइन? अनि के खानुहुन्छ त बाबु भनेको चाउमिन खानुहुन्थ्यो अरे। अब हामी के चाउमिनको पिण्ड दिनु त? सही हो नि त, अहिलेको भाइहरूको भनाइ त सही हो नि त। डायबिटिस छ बाबालाई, आमालाई, जीवनभर दही दुध खानु भएन, अब गइसकेपछि चाहिँ पिण्ड दिएपछि कसरी खाए त? अब खाए त हो, त्यो भाइहरूलाई शङ्का छ नि त, अब त्यो पनि निवारण गर्नु त पर्यो नि त, परेन त? उहाँहरूलाई पनि शङ्का भयो नि त। अब जीवनभरि कहिले दही पनि खानु भएन, दुध पनि खानु भएन, घिउ पनि खानु भएन, अनि गइसकेपछि चाहिँ अब त्यो खिरको पिण्ड दिएर खाला नि त भन्ने प्रश्न हो कि होइन सबैलाई आएको? तर यसको उत्तर के हो भने जुन त्यो दुध नखाने, जुन त्यो घिउ नखाने, जुन त्यो खिर नखाने, त्यो त यहीँ रह्यो होला नि त। के गयो? जसले जस्तै म खिर खाँदिनँ थिएँ, म दुध खाँदिनँ थिएँ, म घिउ खाँदिनँ थिएँ, म गएँ त खिर नखाने त यहीँ रहेको नि त, रह्यो कि रहेन त? खिर नखाने त यहीँ रह्यो। अब जुन तत्व हो यहाँबाट जाने तत्व, त्यो भोग शरीर बन्छ। त्यो भोग शरीरले खिर पनि खान्छ, दिएको त्यो सबै खान्छ। त्यसकारण त्यो जीवनभरि डिप डायबिटिस लागेको थियो बाबुलाई, खाँदैन भनिदिनु होला, त्यो नखाने बाबु चाहिँ यी छोड्या हुन्छ है सबैको। बुझ्नुभयो नि? उत्तर यो हो, यी रहन्छ नि त। त्यस कारणले गर्दाखेरि मनैव मनुष्याणां कारण बन्ध मोक्ष, यो सबैभन्दा पहिलो हामीले साधन गर्नुपर्ने भनेको मनलाई एकत्रित गरिएन, कुनै कर्म गर्दाखेरि श्रद्धा र विश्वाससँग गरिएन भने हाम्रो कुनै पनि सफल हुँदैन। मन्दिर जाउँ चाहे जहीँ जाउँ, दिदीबहिनीहरू मन्दिर जाँदाखेरि साडी लगाएर जानुहुन्छ, कुर्ता सुरुवाल लगाएर जानुहुन्छ। किन आजसम्म भगवान्ले भनिदिनु भएको थियो, ओइ किन पेन लगाएर आएको थियो भनेको थियो र? थिएन नि। तर मन्दिर जाँदाखेरि गरगहना लाउनुहुन्छ, साडी लाउनुहुन्छ, कुर्ता सुरुवाल लाउनुहुन्छ, शोभा भएर जानुहुन्छ। भन्नुको तात्पर्य जस्तो मन्दिर जाने हाम्रो किन त्यसरी लाउनु परेको भन्दा देवो भूत्वा देवं यजेत, यदि हामी देवता जस्तो भएर देवताका मन्दिरमा गयौँ भने फल पाइँदैन। म पनि भोलि हिँड्ने बेला आउनुभयो तपाईँले मलाई चिन्नुहुन्न, म हिँड्दा अर्कै ड्रेस लाएर हिँड्छु, तपाईँले चिन्नुहुन्न। तर मन्दिरमा आउँदा हामी आफ्नो स्वरूपमा आउँछौँ। किन? भगवानले जस्तो लुगा लगाएको छ त्यस्तै लुगा लगाएर गइयो भने आफूले फल पाइन्छ। माताजीले लक्ष्मीजीले लगाएको लुगा लगाएर जानुहुन्छ, त्यसकारण फल पाइन्छ। देवो भूत्वा देवो यजे, देवताका मन्दिरमा जाँदा यदि देवता जस्तो भएर गइएन भने फल पाइँदैन, त्यसकारण जानुपर्ने। अब मनुष्यको लागि सबैभन्दा पहिलो पवित्र बनाउने श्रीमद् भागवत रहेछ। याद गर्नुहोला, मन पवित्र गराउने के रहेछ भन्दा भागवत। बुझ्नुभयो नि? अब मानिस भन्छन्, के भनिन्छ हामी भने, हामी पनि भन्छौँ नि, देखेकै छैन ईश्वर, कहाँ छ कहाँ छ है, देख्नु पर्दैन, केही गर्नु पर्दैन। भरे गएर एउटा मखमली गद्दामा सुत्नुहोस् मजाले, श्रीमान श्रीमती एउटै ओढ्ने ओढेर, श्रीमान पुगेको हुन्छ सपनामा दिल्ली हो कि नेपाल, श्रीमती पुगेकी हुन्छ अस्ट्रेलिया हो कि कहाँ है, एउटै गद्दामा सुतिया छ, एउटा मखमली गद्दा ओढेर। तर सपनामा श्रीमान पुग्यो उहाँ, श्रीमती पुग्यो यहाँ, भरे बिउज्दाखेरि एकै ठाउँ रहेछौँ। त्यो लानेवाला को थियो? केले लिएर गएको थियो तपाईँलाई? यहाँबाट उठाएर लिएर जाने को हो? त्यही सुतिरहेका छौँ त हामी त। त्यो उठाएर लाने चाहिँ को हो? के हो त्यो जानेवाला चाहिँ के हो त? हो, यसकारण मनुष्यको जानेवाला चिज जुन छ नि, हामी सबैजना खिन्न हुन्छौँ। मेरा पिताजी परमपद हुनुभयो, माताजी परमपद हुनुभयो, आफन्त परमपद हुनुभयो है भनेर हामी खिन्न हुन्छौँ। तर धर्मशास्त्रले के भन्छ, तैँले देखिस् जो परमपद हुनेवाला हो, देखियो त जो परमपद हो, जो हामी बितो भन्छौँ नि, त्यो बितो भनेको देखियो त शरीर ती छ, नाक ती छ, मुख ती छ, अनुहार ती छ, सुतेको छ, त्यही बोल्दैन मात्रै, त्यति नै मात्रै हो नि त, सबै ती छ त, ती केही पनि भएको छैन त। भन्दा जो चाहिँ गयो त्यसका लागि रोको भन्यो, त्यो गएको देखियो त कस्तो थियो, के गयो, कहाँबाट आयो र के गयो हो, आउने बेला कहाँबाट आयो र जाने बेला कसरी गयो, हो त्यही हो ईश्वर भनेको, जो हामी देख्नै सक्दैनौँ त, कतिखेर आयो कतिखेर गयो। अब ती छौ बोल्दा बोल्दै एकैछिनमा कोही घाटामा बोल्दा बोल्दै गयो भन्छौँ हामी, शरीर ती छ बसिरहेको छ, ऊ बोल्दैन मात्रै, तर निस्केर जाने त्यो चाहिँ कस्तो थियो देख्न सक्दैन। त्यही हो ईश्वर भनेको। हामी प्रकृतिका वशमा छौँ, ईश्वर चाहिँ यो प्रकृति चाहिँ ईश्वरका वशमा छ, हामी प्रकृतिका वशमा छौँ। उज्यालो भयो, दिउँसो भयो, बेलुका भयो, घाम लाग्यो, पानी पर्यो, रात पर्यो भन्छौँ हामी। त्यही प्रकृतिलाई फलो गरेर चाहिँ 6 बजी भएछ, 8 बजी भएछ, सुत्ने बेला भएछ, उठ्ने बेला भएछ, प्रकृतिलाई फलो गर्छ। प्रकृतिलाई फेरि ईश्वरका अधीनमा छ। यहाँ हामीलाई बिहान जाडो चाहिएकै थिएन, तर खपिसक्नु बिहान जाडो छैन आइज भन्दा हुन्छ त? घरि त हेरे हो नि, त्यस्तो छ। अब त्यो प्रकृति भगवान्को पास हामी के गर्न सक्छौँ नि? यहाँ अब एकैछिनमा आएको भने पानी आउँछ, एकैछिनमा सुनामी आएर यहाँ सकिदिन्छ, कसैका बसमा छैन। त्यसकारण यो प्रकृति प्रभुका बसमा छ, हामी प्रकृतिका बसमा छौँ। त्यसकारण हामी प्रभुभन्दा अन्तर छौँ। यही श्रीमद् भागवतमा पनि हिजोको प्रसङ्गमा सत्यस्वरूप भगवानको सच्चिदानन्द रूपाय विश्वोत्पत्ति हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुमः एउटा श्लोक हामीले हिजो श्रवण गरेका थियौँ। भगवान सत्यस्वरूप हुनुहुन्थ्यो, भगवान हिजो हुनुहुन्थ्यो, भगवान आज हुनुहुन्छ, भगवान भोलि रहनुहुन्छ। हामी हिजो थियौँ, अहिले छौँ, भरे थाहा छैन। अर्को हुनुहुन्छ भगवान प्रकाश स्वरूप हुनुहुन्छ, हिजो प्रकाश स्वरूप हुनुहुन्थ्यो, आज प्रकाश स्वरूप हुनुहुन्छ, भोलि प्रकाश स्वरूप रहनुहुन्छ। अर्को हुनुहुन्छ आनन्द स्वरूप, जो कि हामीसँग आनन्द अलिकति तपाईँले मभन्दा धेरै सम्पत्ति कमाउनु भयो भने मभन्दा धनी गरी राम्रो गरी बाँच्न सक्नुहुन्छ, राम्रा गाडीमा कुद्नुहुन्छ, राम्रा ओछ्यानमा सुत्नुहुन्छ, तर तपाईँलाई आनन्द पटक्कै छैन, रातभरि निद्रा लाग्दैन, मखमली गद्दा सुत्नु भएको छ। सम्झिनुहोस् त, हिजो एउटा बाँसको चिममाथि यो हातको सिराना लाएर सुत्दाखेरि 8 घन्टा निद्रा आउँथ्यो, अहिले मखमली गद्दा छन्, 15 गोली दबाई खाँदा पनि निद्रा आउँदैन। हो नि सत्य, यही सत्य हो। त्यस कारणले गर्दाखेरि चाहिँ जीवनमा यही हो आनन्द भन्ने कुरो भगवानको हुन्छ, हाम्रो हुँदैन, अर्को हुन्छ। तिनै तापलाई नाश गर्नेवाला यस्ता भगवानलाई हामी नमस्कार गर्छौँ भन्ने हिजो एउटा श्लोक हामीले श्रवण गरेका थियौँ भने यहाँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अन्तर्गत 88,000 ऋषिहरूले, 88,000 ऋषि भनेका हाम्रै सन्तान है, कोही कौडिन्य छन्, कोही अत्रि छन्, कोही वशिष्ठ छन्, कोही भरद्वाज छन्, कोही कौशिक छन्, कोही वत्स छन् है, यिनै हुन् सन्तान हाम्रा। 88,000 ऋषिहरू एक दिन एकत्रित हुनुभयो नैमिषारण्य क्षेत्रमा। के गर्ने भन्दाखेरि चाहिँ सत्सङ्ग गर्ने। सत्सङ्ग भनेको राम्राको सङ्गत गर्ने, सज्जनहरूको सङ्गत गर्ने भनेर एकत्रित हुनुभयो। सज्जनको सङ्गत भनेको के हो? जस्ता प्रकारले यो के हो, फुल होइन, यो फुल हो नि। अब यो कुनै बगैँचामा फुलेको छ, भरे कसैले डाली लिएर जानुहुन्छ, यो फुल टप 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 टिपेर ल्याउनुहुन्छ, त्यहाँभित्र के थियो, एउटा किरो परेको थियो है। आयो त्यो किरो पनि त्यो डालीमा, जान्नु भएन उहाँहरूले, देख्नु भएन, किरो थियो, लिएर आउनुभयो। ल्याएपछि माताजीले बसेर माला उन्नुभयो है, किरो त्यहीँभित्रै थियो। अब त्यो माला उनिसक्यो, तयार गरियो। तयार गरिसकेपछि भगवानको सेवा गर्ने भइसक्यो, बेला भयो, लु माला चाहियो भनियो, माला आयो। माला आएपछि त्यहाँनिर टपक्कसँगले गुरुजीले माला माग्नुभयो, लगेर त्यो माला भगवानलाई ठक्क लगाइदिनु भयो। अब त्यो पुष्पमा के थियो, एउटा किरो पनि थियो। अब त्यो किरो कहाँ गएर पस्यो त? अब भगवानका मन्दिरमा पस्यो कि सज्जनका शिरमा पस्यो? सङ्गत के गरिरहेको थियो? उसले जानेर गरेको थिएन, म यो फुलमा पस्छु, भोलि मलाई मन्दिरमा लगेर राख्छन्, म सज्जनका शिरमा पुग्छु भनेर ऊ जानेर गएको थिएन। तर उसले सङ्गत के गरेको थियो, राम्रो देख्यो, त्यहाँ गएर थपक्क बसिरहेको थियो। बसिसकेपछि सङ्गत कहाँ भयो? फुलमा भयो। फुलमा सङ्गत भएको कारणले गर्दाखेरि कहाँ आइपुग्यो? देवताका मन्दिरमा। त्यसै कारण सङ्गत भनेको हामीलाई यदि सत्सङ्गत गर्यौँ, आफूले देखि माथिका बाबा आमाको वचनलाई मान्यौँ, वेदले भनेकोलाई मान्यौँ र सङ्गत अनुसार हामी चल्यौँ भने हाम्रो जीवन सार्थक भएरै जान्छ, जहिले पनि निरर्थक पटक्कै हुँदैन। तर फलानाले गर्दा भयो, मैले गर्दा के हुन्छ भनियो भने यसको सङ्गत गरिएन नि त। अब यसको सङ्गत नगरेपछि फेरि सार्थक भएन। त्यसै कारण सत्सङ्ग गर्नका लागि एकत्रित हुनुभयो 88,000 ऋषिहरू। त्यसै बीचमा आएर चाहिँ शौनकजीले प्रश्न गर्नुभयो अनि सुतजीले उत्तर दिनुभयो। अब यी सबैजना तपाईँहरू सबैले एकैचोटि प्रश्न गर्नुभयो भने त म पनि कसको सुन्ने कसको सुन्ने हुन्छ नि त। त्यहाँ एकजनाले उठेर चाहिँ तपाईँ प्रतिनिधित्व गरेर सबैजनाको प्रश्न चाहिँ तपाईँ एकजना लिएर आउनुभयो भने त सोध्नेलाई पनि सजिलो भयो, त्यो उत्तर दिनलाई पनि सजिलो भयो। त्यस्तै प्रकारले चाहिँ शौनकजीले सोध्नुभयो, हे सुतजी, अब के अरे भन्दाखेरि चाहिँ यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ चाहिँ किन लाउनु भन्दाखेरि हामी कलियुगका व्यक्तिहरू सारक्षेपमा मात्रै भन्नु है भनेको छ, फेरि सारक्षेप मात्रै भन्नु किन भन्दाखेरि हामीलाई अर्थ गर्ने समय छ तर सत्सङ्ग गर्ने समय हुँदैन। 24 घण्टा छ हाम्रो, तर 24 घण्टामा पनि अर्थ गर्नका लागि हामीलाई 23 घण्टा अर्थ गरेर निकाल्यो, तर 1 घण्टाको लागि सत्सङ्ग गरेर निकालौँ न भनौँ भने पनि टाइम पटक्कै निस्किँदैन। सत्य हो नि, यही सत्य हो। त्यसकारण यहाँ पनि के भन्दै हुनुहुन्छ भनेदेखि सार क्षेप मात्रै भनिदिनुहोस् है, किन भन्दा कलियुगका व्यक्तिका पासमा समय छैन। अब किन भन्दाखेरि काल ब्याल मुख ग्रास, हामी के छौँ एकमा त आयु हाम्रो एकदमै छोटो छ। सत्ययुगमा आयु कति थियो? रामका पालामा वशिष्ठजी हुनुहुन्छ, कृष्णजीका पालामा वशिष्ठजी हुनुहुन्छ, ऋषि हुँदै चाहिँ रौका पाला हुन्थ्यो हो। भनेपछि त्यतिखेरको के थियो भन्दा 1 लाख वर्षको आयु थियो। वशिष्ठका पाला पनि थियो, रामका पाला पनि थियो। जब द्वापार आयो एउटा शून्य हराएर 1 लाखमा एउटा शून्य हराइसकेपछि 10,000मा झरियो। तर त्रेता आयो अर्को शून्य नै हरायो, 10,000मा अर्को शून्य हराएपछि 1,000 बच्यो। जब कली लाग्यो, कली लागेपछि 1,000मा अर्को पनि शून्य हरायो, कति भयो?
100। अहिले भरे तपाईँले अभिषेक गर्दा गुरुजीले भन्नुहुन्छ शतम जीवेम शरद शतम प्रब्रवाम शरद शतम दिनाम श्राम शरद शतार्थ। 100 वर्षसम्म चाहिँ हाँसी खुसी बाँच्नु भनेको छ, तर 50 को नभइकन 4 गलीदेखि 5 गलीमा पुग्यो। जय श्रीराम। त्यस कारणले गर्दाखेरि कलियुगमा चाहिँ हाम्रो आयु पनि यसरी छोटिँदै छोटिँदै गयो। त्यस कारणले कालक्षेप थोरै, मलाई चाहिँ थोरै मात्रै सुनाइदिनु, सार तत्त्व मात्रै सुनाइदिनु, सबै सुन्ने हामीसँग समय नै छैन। कालक्षेपका लागि समय छ नि, फेरि अर्थ गर्नका लागि समयमा हामीलाई कुनै गाह्रो छैन, निस्किन्छ। 10 मिनट टाइम पायो भने पनि कोट्याउनु पर्छ यसलाई, के भयो भने बासी पनि साझी भयो हेरिहाल्नुपर्छ, त्यसको समय छ। हो, त्यस्तै प्रकारले श्रीमद् भागवत श्रवण हुँदै थियो। त्यहाँ 88 ऋषिहरूले एकत्रित भएर नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको आयोजना गर्नुभएको थियो। त्यो आयोजना गरिसके पश्चात चाहिँ सबैजनाले सूचना पाए। मान्छेका आफ्ना आफ्ना ठाउँ हुन्छन्, लोक हुन्छन्। विष्णु बस्नेलाई वैकुण्ठ भनियो, कृष्ण बस्नेलाई गोलोक भनियो, शिव बस्नेलाई कैलाश भनियो, ब्रह्मा बस्नेलाई ब्रह्मलोक भनियो, इन्द्र बस्नेलाई स्वर्ग, हामी बस्नेलाई मर्त्य। यो मर्त्य है, यहाँ आइसकेपछि मृत्यु हुन्छ, यहाँ कोही पनि बस्न पाइँदैन, यसलाई मर्ने भएर यो चाहिँ यो ठाउँमा आइसकेपछि फेरि यो ठाउँमा आउनका लागि फेरि आमाका गर्भमा प्रवेश गर्नै पर्छ, चाहे देवता हुन्, चाहे मनुष्य हुन्, चाहे पशु पक्षी। माताका गर्भमा नगइकन कसैले पनि धरतीमा आउन पाउँदैन, गर्दिन्छ, आइँदैन। तर धरतीमा आइसकेपछि फेरि म यहीँ बस्छु सधैँभरि भन्न पनि पाइँदैन। आफ्नो भोगिसकेपछि आफ्नो घर भाडा कतिको लागि बुकिङ गरेको छ, त्यो घर भाडा पुरा भइसकेपछि घर भाडा कसले निकालिदिन्छ। कपिल देव भगवानलाई माता मारण नगरिकन काहीँ पनि हुँदैन आउनका लागि। त्यस्तै प्रकारले श्रीमद् भागवतको आयोजना हुँदै थियो नैमिषारण्य क्षेत्रमा। सम्पूर्ण लोकका देवताहरूले पनि सुन्नुभयो नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवत अमृत रस पान हुँदैछ अरे भनेर सुनिसके। सुनिसकेपछि हाम्रो चाहिँ चल्ती कस्तो छ? मलाई भयल पाण्डाले बोलाए कि बोलाएन? बोलाए त जान्थे, हो कि होइन? हो नि त। त्यहाँ कथा हुँदैछ अरे, ला मलाई बोलाएकै छैन, चुपचाप बसियो, अब बोलाएकै छैन नि त। जान त हुन्छ, बोलाएन, यही हो नि चल्ती। हुन पनि हो, मानिलिउँ अब बोलाएकै छैन, जाउँ पनि कसरी त अब, हो कि होइन? नजाउँ भने पनि अब कथा पुराण हुँदैछ, के गरौँ त अब भने देवताहरूलाई पनि बोलाएको चाहिँ होइन, तर सुन्नुभयो, सुनिसकेपछि उहाँहरू दौडिनुभयो। भागवत कथा यदि काहीँ पाइयो, सुन्न पाइयो, यस्तो हुँदैछ भने त्यहाँ दौडिने हो। तर हाम्रा चल्तीमा चाहिँ के भयो भने अब फलानालाई बोलाएको थिएन, भरे आएछ भनौँ भने त बेइज्जत पनि भयो फेरि। तर धर्मशास्त्रको भनाइ के भने तपाईँलाई यो घरले बोलाएको थिएन, छट्ट आउनुभयो कथा प्रसङ्गमा आएर ट्याक्कै कथा सुन्नुभयो, यो घरको तपाईँले खाना खानु भएन भने तपाईँले 100% फल लिएर जानुहुन्छ। बोलाएकाले चाहिँ आधी मात्रै पाउनुहुन्छ। आधी त तपाईँ प्रसाद पनि लिएर आउनुभएको छ नि त, छैन त? यहाँ खानु पनि भएको छ, दुध पनि लिएर आउनुभएको छ, फलफुल पनि लिएर आउनुभएको छ, छ कि छैन? हो, त्यसकारण आधी मात्रै पाउनुहुन्छ। यदि तपाईँलाई नबोलाइकन पाउनुभयो र यहाँ आएर तपाईँले कथा श्रवण गरेर छट्ट फर्केर जानुभयो भने तपाईँले 100% फल पाउनुहुन्छ। श्रीमद् भागवतमा मन्दिरमा कसैले आइज भनेर बोलाउनु पर्छ त? पर्छ र? जान्छौँ नि हामी। आज मन्दिर जान मन लाग्यो, जानु पर्यो, जान्छौँ नि त। मन्दिर पुगेर आउँछु, दर्शन गरेर आउँछु, बोलाएको त होइन कसैले पनि। त्यसकारण मन्दिरमा, गुरुका घरमा, सत्सङ्गमा बोलाउनु पर्दैन। फ्याट्ट पुग्नु, पुगेर त्यहाँ पुग्ने, दर्शन गर्ने, फर्केर भाग्ने।
त्यस्तै प्रकारले सम्पूर्ण देवताहरूले पनि सुन्नुभयो। कहाँ रे भन्दा नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवत कथा अमृत रहेछ अरे। निदाउनु गुरुजी घन्टी बजाऊ। त्यस पछाडि टक्कसँगले सम्पूर्ण देवताले सुन्नुभयो। सुनिसके पश्चात चाहिँ सबैले आफ्नो आफ्नो अमृतको कलश लिएर जानुभयो। अमृत भनेको अजर अमर, त्यो अमृत पियो भने के हुन्छ, मरिँदैन कहिले पनि। अनि म चाहिँ अहिले के भन्ने गरेको छु भनेदेखि त्यो नमरिने अमृत यदि हाम्रा नेताले पाउनु भने कति खान्थे होला। हैन? अमृत त्यस्तो अमृत जो अमृत खाइसकेपछि जीवनभरि मरिँदैन, त्यस्तो खान्थ्यो होला। त्यस्तै अमृत लिएर आउनुभयो देवताहरूले, स्वर्गबाट अमृत लिएर आउनुभयो। आइसकेपछि के भन्नुभयो, आएर त्यहाँ आएर सुखदेवजीलाई नमस्कार गर्नुभयो, साष्टाङ्ग प्रणाम गर्नुभयो। अनि भन्नुभयो के भन्दाखेरि चाहिँ क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान ब्रह्मरातो विचारे तदा देव जहासह। आएर सुखदेवलाई भन्नुभयो, सुखदेवजी महाराज, तपाईँले कथा श्रवण गराउनु भएको परीक्षितलाई 7 दिनका दिन सर्पले डसेर मृत्यु हुन्छ, त्यो मृत्युबाट चाहिँ मोक्ष होस्, उसको मृत्यु नहोस् भन्नका खातिर तपाईँ श्रीमद् भागवत 7 दिनको अमृत सुनाउँदै हुनुहुन्छ परीक्षितलाई। अब यो परीक्षित त एउटा राजा हो, यो राजालाई मर्नु किन पर्यो र हामी स्वयं स्वर्गको अमृत ल्याएर चाहिँ यसलाई दिन्छौँ, यो अमृत तपाईँ राख्नुहोस्, त्यो परीक्षितलाई पान गराइदिनुहोस्, ऊ अजर अमर हुन्छ, कहिल्यै मर्दै मर्दैन, सर्पले पनि डस्दैन, ऊ मर्दै मर्दैन, यो श्रीमद् भागवत रूपी अमृत चाहिँ हामीलाई दिनुहोस् न भनेर सम्पूर्ण देवताहरूले भनिसकेपछि सुखदेवजीले पलक मुखमा हेर्नुभयो अनि भन्नुभयो, तिमीहरूले अमृतलाई, यो भागवत रूपी अमृतलाई केसँग तुलना गर्यो भन्दाखेरि क्व काच क्व मणि महान, कहाँ सिसा अनि कहाँ मणि, हेर्दा उस्तै छ। अहिले यहाँ निस्किया छ नि एउटा, तपाईँले यस्तो भेट्नुभयो भने यस्तो सिक्री कुनै 300को पनि हुन्छ, कुनै 3000को पनि हुन्छ, 10,000को पनि हुन्छ कि हुँदैन? यी चुराहरू पनि तपाईँहरूले अहिले भेट्नुभयो भने 10 रुपियाँको पनि भेटिन्छ, 10,000को पनि भेटिन्छ। हेर्दा चाहिँ उस्तै छ, चिन्न सकिँदैन। त्यस्तै तपाईँले श्रीमद् भागवत र श्रीमद् भागवत रूपी कथालाई र यो देवताको उहाँबाट ल्याएका अमृत कथालाई चाहिँ तिमीले तुलना गर्यौ। त्यसकारण यो तिम्रो अमृत भन्दा पनि, स्वर्गबाट ल्याएको अमृत भन्दा पनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ मणि हो। अब तिमीहरूले यो पाउँदैन भन्नुभयो र देवताहरूलाई पनि सुखदेवजीले दिनु भएन, देवताहरूले पनि नपाएको। त्यसकारण हामीले माथि जाँदा पनि सुन्न पाउँदैन, यी हो जति सुन्नुपर्ने भनेको। माथि जाँदाखेरि सुन्न पाइँदैन, माथि जाँदा अमिलो पनि पाइँदैन, अमिलो पिरो यहीँ खाने भने भगवान्लाई कहिले पनि अमिलो पिरो लाग्दैन, बुझ्नुभयो नि? लड्डु भोग लाग्छ, मिठो मिठो कुरो मात्रै लाग्छ, बुझ्यो? कसैले पनि कागती भोग लागेको छ त? होइन नि। त्यस कारणले गर्दाखेरि चाहिँ देवताहरूले पनि प्राप्त गर्न पाउनु भएन। अनि देवताहरू फर्केर जानुभयो। अब जानु पर्यो नि त, ददिसकेपछि त प्रवेश गर्न पाउनु भएन। प्रवेश गरिसकेपछि त्यो कथा श्रवण गर्दाखेरि अमृत पाउनु भएन, भागवत रूपी अमृत। अनि त्यहाँ जानु पर्यो नि त, कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ जुन आफ्ना मालिक थिए त्यहाँ जानु पर्यो। गएर ब्रह्माजी विधातासँग गएर भन्नुभयो, हे विधाता, हामी त यसरी यसरी गएका थियौँ अमृत पान गर्न भनेर चाहिँ नैमिषारण्य क्षेत्रमा, तर त्यहाँ त हामीले प्रवेश पाएनौँ, त्यो अमृत त हामीले पाएनौँ भनिसकेपछि विधाता पनि छक्क पर्नुभयो, म सृष्टिकर्ता, म सृष्टि गर्ने मान्छे, मलाई थाहा छैन श्रीमद् भागवत रूपी अमृत हुँदैछ भने मलाई थाहा छैन, तिमीहरूले कसरी थाहा पायो भन्दा हामीले यसरी हल्ला भएर गएका थियौँ, तर हामीलाई त श्रीमद् भागवत रूपी अमृत पान गर्न दिएनन्। हामीले यो स्वर्गको अमृत लगेर दिँदैन सार्ता पनि तिमीहरूको अमृतको काम छैन, यो अमृत चाहिँ उपयोगी हो भनेर हामीलाई दिनु भएन भनेर सुनाइदिइसकेपछि त्यहाँबाट ब्रह्माजी पनि त्यहाँबाट जानुभयो। कहाँ जानुभयो भन्दाखेरि चाहिँ ब्रह्मरातो विचार्यम, ब्रह्माजी पनि लाग्नुभयो अब नैमिषारण्य क्षेत्रतिर अमृत लिन, भागवत लिन। गएर हेर्नुभयो साँच्चै भागवत रूपी अमृत हुँदैछ। अनि बाबै निस्केका मात्रै थिए त्यहाँबाट, राज्ञो मोक्षम तथा वीक्ष्य पुराधाता विस्मृत। ब्रह्मलोकबाट निस्किँदै हुनुहुन्थ्यो अमृत लिन जानु पर्यो भनेर परीक्षित विमानमा बसेर ब्रह्माजीकै छेउबाट जाँदै गरेको देख्नुभयो। मोक्ष भएर परीक्षित जानुभयो। यस्तो विधाताले देखिसकेपछि विधाता झर्नुभयो तल। अनि तल आइसकेपछि अब हामी तराजु जान्दछौँ नि, तराजु एउटा तराजुमा विधाताले तौलिनुभयो। एकपट्टि 17 पुराण राख्नुभयो। आफूले यहाँदेखि उता जीवनमा के के गरिएको थियो कर्महरू, सत्कर्म के के गरिएको थियो, त्यो सत्कर्म पनि त्यही पल्लामा राखियो। उपनिषदहरू पनि त्यही पल्लामा राख्यो। एउटा पल्लामा चाहिँ श्रीमद् भागवत मात्रै राखियो। यसो गरेर उचाल्नु भएको ती अघिका 17 पुराण पनि सबै उचालिन्छन्, आफूले गरेका कर्महरू पनि सबै उचालिन्छन्। श्रीमद् भागवत चाहिँ उचालिनुहुन्न, छ्याप्पै भुइँको भुइँ। त्यहाँदेखि के गर्नुभयो भन्दाखेरि मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ पठना श्रवण सद्यो वैकुण्ठ फलदायकम। त्यस दिनबाट विधाताले पनि मेनिरे भगवत रूपम, बिहान स्तुति गर्दा पनि नरिवल लिएर श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एवै स्वीकृतोषि मया नाथ मुक्त्यर्थम भवसागरे। प्रत्यक्ष भगवानको स्वरूप, वाङ्मय स्वरूप श्रीमद् भागवत मेनिरे भगवत रूपम। ब्रह्माजीले पनि त्यस दिनबाट के भन्नुभयो, भागवत चाहिँ यो हाम्रो स्वर्गको अमृत जस्तो चाहिँ होइन रहेछ है। भागवतलाई स्वर्गको अमृतसँग तुलना नगरिकन हामीलाई पठाएको राम्रै गरेको रहेछ, किनभने यो भागवत रूपी अमृत चाहिँ यो रहेछ अमृत, हाम्रो स्वर्गको अमृत चाहिँ होइन रहेछ भन्ने जान्नुभयो र पठना श्रवणा सद्यो वैकुण्ठो फलदायकम। यदि तपाईँले पठना पढ्नुहुन्छ, श्रवण गर्नुहुन्छ, कति पढ्नु त अब म जान्दिनँ पढ्न भने मैले सबैलाई भन्ने गरेको छु। यहाँ तपाईँलाई घरमा भागवत हुँदैछ भने गुरुजीहरूले अन्तिममा गएर त्यो अध्याय पुगेपछि घन्टी बजाउनुहुन्छ र श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति। हो, यति नै हामीले जान्यो भने हामीलाई परलाई हुन्छ। या कृष्णाय वासुदेवाय, यो चाहिँ के हो भन्दाखेरि अहिलेका नानीहरूलाई भन्ने गर्छु म, यदि यो चाहिन्छ, भगवान चाहिन्छ, भगवानसँग सम्पर्क गर्नुपर्छ भने अहिले सोध्छ नि यहाँ तेरो आइडी के हो भनेर, हो त्यही आइडी हो, भगवानको आइडी हो। कहीँ जाँदाखेरि आइडी बिना तपाईँ प्रवेश गर्न सक्नुहुन्न कहीँ पनि। छन् नि अहिले सबैका एप्पल आइडी पनि होला, फेसबुक आइडी पनि होला, टिकटक आइडी पनि होला। हो, यस्तै भगवानको आइडी चाहिँ यही हो है। श्रीकृष्ण गोविन्द चाहिँ भगवानको आइडी हो, 12वटा नाम छन्। यति नै नाम जपियो भने पनि जीवन सार्थक हुन्छ है। अब मान्यो जीवनमा किन चाहियो सार्थक, के गर्नु पर्यो, मरेपछि के छ भन्ने हो भने फेरि तिनै के छ हो भन्नेले पनि त्यहाँ कमेन्ट चाहिँ गरे हुन्छ, कोही मान्छे मरेको छ भने होइन लेखिदिया हुन्छ। तर आज म तपाईँलाई यहाँ भन्न पाइयो, यो ठाउँमा तपाईँले जान्नुहोला यहाँ के लेखा हुन्छ। कतिजनाले कसैको स्वर्गवास भएको छ फोटो हालिदिएको छ, तर रिप लेखिदिएको छ। हाम्रो हिन्दूको रिप लेखिँदैन, किन हाम्रो हिन्दूको चलाइन्छ, बुझ्नुभयो? चलाउनलाई रिप लेख्ने होइन, जसलाई गाडिया छ नि त्यसलाई रिप लेख्ने हो। तर यहाँ त्यही चल्ती आएको छ, रेस्ट इन प्लेस, राम्रो राम्रो बस त्यहाँ है। हाम्रोमा त्यो होइन है। श्रद्धाञ्जली, शान्ति होस्, आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। अघि मैले भने नि हो, त्यो विश्वासै थिएन भने त्यो किन लेखेको त? फेरि लेखिराखेको छ नि त, छैन त। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो सकिन्छ भने एक अध्याय 2 श्लोक 5 श्लोक स्वमुखै आफै पाठ गर्ने। सकिएन भने जो जाने छ आफूले त्यही गर्ने। त्यो नै सकिएन भने हाम्रो छ कि छैन चल्ती, अन्तिम भयो गुरुजी पिताजी अन्तिम भयो, यसो विष्णु सहस्रनाम पाठ गर्दा हुन्थ्यो कि, जो कि कानले पनि सुन्न छोडो, अब केही सकियो। फेरि हाम्रो चल्ती पनि कस्तो छ भने ऊ चाहिँ अब एकदम बेहोस भयो, नचिन्ने भयो, अनि छोरो आउँछ, माइलो आउँछ कि साइलो आउँछ र कान्छो कहाँबाट आउँछ र आमा मलाई चिन्नुभयो भन्छ। अब त्यतिखेर चाहिँ उसलाई चिन्नु पर्यो, यता चिनाउनु पर्दैन थियो नि त, अब त उतै चिनाएको भए हुन्थ्यो नि त, हो कि होइन? अब चिन्ने बेला हो त यता माइलाले के गर्छ, अब साइलाले के गर्छ, कि केही गर्छ? केही गर्दैन नि। अनि हिजो मैले भने नि त्यो चाहिँ अन्तिममा मुख हेर्न आएको भनेर। मुख हेर्न चाहिँ किन आउनु भने हिजो पनि मैले प्रसङ्ग गरेको थिएँ, तपाईँले यदि मास्क लाउनु भयो भने तपाईँ को भनेर कसैले पनि चिन्दैन, चिन्छ त? छ्यापै टाल्नुहोस् त, को भन्ने कुरो तपाईँलाई थाहा हुँदैन, चिन्दैन। त्यस कारणले गर्दा हाम्रो परम्परामा के रह्यो भने आउन त आउने, आइसकेपछि अनिखेर यता फर्किनु पर्दैन। गुरुजीलाई विष्णु नाम पाठ गर्न लगाएको छ, पाठ गरिरहनु भएको छ है, केही पानी निलिन्थ्यो कि भनेर पानी निलाउँदैछन्, तर आउँछ साइलो र माइलो आउँछ र आमा मलाई चिन्नुभयो भन्छ, फेरि यतै टाल्न खोजिरहेको छ। अब चाहिँ यता नआओस्, यो चाहिँ उभै जाओस् भनेर गर्न खोजेको हो नि त। भगवानको नाम सुनाइदिउँ, उसको चाहिँ भगवानको नाम सुन्दाखेरि गति होस्, माथि पुगोस्, फर्केर नआओस् भन्न खातिर चाहिँ सुनाइदिएको। तर आउँछ सबै चलनै त्यस्तो छ। आयो अनिखेर लु ठुली छोरी आई, माइली छोरी आई, आइसके सब आमा हुन् हेर्नै पर्यो, बाबा हुन् हेर्नै पर्यो, आइपुगे भन्नै पर्यो, होस् केही छैन। अनि गएर कानमा गएर कराउँछौ। यता गुरुजी पनि विष्णुनाम पाठ सुनाइरहनु भएको छ, उता पनि सुनाउँछौ, कता जाने त्यसले, अब यता सुन्ने कि उता सुन्ने?
तर अलिकति सुन्छ गुरुजी, किनभने लास लगेर उहाँ चितामा हाल्ने बेलामा राम नाम सत्य हो भन्ने त्यो मुढाले सत्य हो थाहा पाउँछ, त्यतिखेर सरले नि त थाहा पायो नि त आत्माले।
सही भन्यो, सही भन्यो। त्यो पनि प्रसङ्ग आयो, मैले तपाईँलाई गरिहालेँ, राम्रो प्रश्न गर्नुभयो। अब मानिलिनुहोस् हामी मलामी गयौँ, गएका हो नि सबैका। अब मलामा जाँदाखेरि हिजो कसैको देहावसान हुन्थ्यो, आज लानु पर्थ्यो कि होइन? 1-2 बजी देहावसान हुन्थ्यो, लान सकिँदैन थियो। भोलिपल्ट लिएर जाइन्थ्यो, जाँदाखेरि उहाँले भने जस्तो राम नाम भन्दै लिएर जान्थ्यो। कसलाई सुनाएको? कसलाई सुनाएको?
बाँचिन्जेल
हजुर। अनि प्रेत त हिजो मरेर गएको त होइन, त्यो हिजो मरेर गएको प्रेतलाई किन सुनाउँछ?
सिधै भन्नु नि त, पकाइँदाको मुखमा निकाल्नुभन्दा अगाडि भन्नु, उहाँ लगेर मुढो लगाएको सत्य हो सत्य हो भन्छ, त्यो केही सत्य होइन।
होइन, म तपाईँलाई भन्दैछु सत्य त्यही नै हो। अब तपाईँले सही प्रश्न गर्नुभयो, सही एन्सर उत्तर पाउनुभयो तपाईँले। सत्य त्यही नै हो, सत्य त्यही नै हो। अब तपाईँलाई सुन्नुहोस् है, यो किन सुनाएको भने हाम्रा शरीरभित्र 10वटा प्राण हुन्छन्। अहिले यहाँ कसैको पनि मृत्यु भयो भने दाह संस्कार नगरिकन तपाईँलाई जुठो बारिया छ? मान्छे मर्या हो कि होइन? बार्नु भएको छ? छैन नि। दाह संस्कार नगरी तपाईँले बारेकै छैन। चाहे 8 दिनमा दाह संस्कार गरौँ, चाहे 5 दिनमा गरौँ। छोराछोरीलाई त अब बाध्यता हो, त्यो लागेको छ भार र अलिनो खाएर बसेको छ, तर छोराछोरी नाङ्गो मुन्डो भएर बसेका छैन, पेन लाएर घुमेका छन् है, गरिरहेका छन्। तर जुठो बारेका छ अरूले 10 दिने दाजुभाइ भने होइन। अनि किनभने हाम्रा प्राण 10वटा हुन्छन्, हिन्दू ग्रन्थको अनुसार प्राण 10वटा हुन्छन्। जबसम्म तपाईँले दाह संस्कार गर्नुहुन्न तबसम्म प्राण गएको हुँदैन। बुझ्नुभयो नि? प्राण गएको छैन। जब दाह संस्कार हुन्छ 10वटा मध्येमा धनञ्जय भन्ने प्राण गएको हुँदैन। अनि दाह संस्कार गरिसकेपछि उसको प्राण जान्छ। अब त्यो राम नाम किन सुनाएको भन्दाखेरि हाम्रा यो शरीरभित्र, यो शरीरमा 33 कोटी दुलाहरू छन्। जस्तै अब मेरा यहाँ पसिना आयो, यहाँ कहीँ दुलो देख्नु भएको छैन नि? नाकबाट पसिना आयो, दुलो देख्नु भएको छैन नि? निधारबाट पसिना आयो, दुलो देख्नु भएको छैन नि? भनेपछि त्यो प्राण गएको छैन उसको।
ती 33 कोटी दुला मध्ये एउटा कुनै दुलो खाली छ सुन्दैछ भने त्यसको गति होस् है बाबु, त्यसको चाहिँ कहिल्यै पनि कुगति नहोस्, कुभलो नहोस् भनेर हामी सबै त्यसका लागि कराउँदै गएका। मेरा लागि कराउन त आएर घर आएर कराउँदा भइहाल्थ्यो नि, उसैका लागि कराइदिएको। हामीले फर्केर आउँदा कराउँदा नि त हामी के कराउँछौँ, त्यो जाँदा मात्रै कराउँछौँ नि त। आउनु चाहिँ बोलाएर आउँथ्यो हामी भनेको त्यसको गति होस्, त्यसको प्राण गएको छैन, दाह संस्कार नभइकन प्राण जाँदैन। त्यो दाह संस्कार गर्नुभन्दा अगाडि त्यसले सुनोस्। र सत्य चाहिँ यही नै हो है। फेरि रामको नामदेखि बाहेक सत्य अरू केही पनि छैन नि, सबै असत्य हो, अरू केही छैन नि सत्य। सबैभन्दा सत्य त्यही नै हो, अरू सबै असत्य हो। एकछिन देखिन्छ, एकछिनमा सकिन्छ, त्यसकारण सत्य त्यही हो। राम नाम मात्रै हो सत्य भनेको, अरू सबै असत्य हो भनेर चाहिँ सुनाएको। त्यसरी अब श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यसरी आयोजना हुँदा 88,000 ऋषिहरूले आयोजना गर्नुभएको थियो। त्यहाँनिर परीक्षित चाहिँ मोक्ष भएको देखियो। विमान आयो अरे, परीक्षितलाई लिन विमान आयो अरे, हावाजहाज आयो अरे परीक्षितलाई लिन। भनेपछि हाम्रो नि सबैको साथ जान त हाम्रो पनि अन्तिममा भगवानकै ठाउँ जाने भन्ने हो नि त। अब मानिलिनुहोस् यहाँ अहिले विमान आयो भने हामी चढ्छौँ त्यो विमानमा, म लिन आएको भनेर। परीक्षितलाई जस्तो लिन यदि विमान हाम्रा सामने अहिले खुत्रुको आयो भने हामी चढ्छौँ त? चढ्दैनौँ नि, चढ्ने सब गर्न भन्छौँ अनि। त्यसकारण अब यहाँ विमान आयो भनेको के भनेदेखि त्यो हावाजहाज उडेर आयो भने होइन। परीक्षितले श्रीमद् भागवत सुन्नुभयो, अन्तिममा गएर द्वादश स्कन्धमा गएर, यता ध्यान दिनु होला, द्वादश स्कन्धमा गएर तपाईँहरूले श्रीमद् भागवत सप्ताह ज्ञानमा आइएको श्रीमद् भागवत तपाईँले श्रवण गरिसके पश्चात द्वादश स्कन्धमा गइसकेपछि सुखदेवजीले सोध्नुभयो, परीक्षित तिमीले कथा सुन्यौ? भन्दा सुने। अब तिमी मर्छौ? भन्दा म मर्दिन भन्नुभयो सुखदेव परीक्षितले। परीक्षित महाराजले तिमी अजर अमर भयो? भन्दा म अजर अमर भएँ, मैले कथारूपी अमृत पान गरेँ, त्यस कारणले गर्दाखेरि म मर्दिन। तिमीलाई सर्पले डस्छ? भन्दा मलाई सर्पले डस्दैन सुखदेवजी महाराज, सर्पलाई डस्ने त यो न हो, यसलाई नै डस्छ सर्पले, मृत्यु त यसको न हुन्छ। बुझ्नुभयो नि? 7 दिनको कथा सुनिसकेपछि परीक्षितलाई सोध्नुभयो सुखदेवजीले, श्रीमद् भागवतको श्रवण गरिसक्नुभयो 7 दिनको कथा, द्वादश स्कन्धमा गएर सोध्नुभयो, परीक्षित तिमीले कथा सुन्यौ? मैले कथा सुने। तिमी मर्छौ त अब 7 दिनमा? भन्दा म मर्दिनँ। सापले डस्छ? भन्दा प्रभु सापले डस्छ तँलाई मलाई डस्दैन। भनेपछि तिमीले कथा सुनेको फल पायौ, श्रीमद् भागवत तिमीले सही सुन्यौ। किनभने कथा सुनिसके पश्चात त सर्पले डस्ने भनेको त यसैलाई होला नि त। अघि मैले भने नि मर्ने यही होला नि त, मर्ने त यो न हो, म त मर्दिनँ नि त। म हिजो जन्मिन पनि थिएँ, म मर्दिनँ पनि, कहिले मर्दैन नि त। जो म हो त्यो त मरेन नि त, तर यो जुन छ यो चाहिँ मर हो। परीक्षितले पनि त्यही भन्नुभयो, यो जुन थियो यो मर्छ, सर्पले आएर यसैलाई डस्छ, तर म अजर अमर छु, म मर्दिनँ, मैले अमर कथा श्रवण गरिसकेँ, मैले कथा सुनिसकेँ, त्यसकारण म मर्दिनँ भनेर परीक्षितले सुखदेवलाई भनिसकेपछि कथा तिमीले सही सुनेको सार्थक भयो। यो जीवन पनि के हो भन्दाखेरि चाहिँ हामी सबै अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, काल जमाउँछ खेल तमासा, आयु घटे तर घट्दिन आशा, भज नारायण भज नारायण भज नारायण सज्जन हो। अरू केही छैन। कहाँ थियो हिजो, आज यहाँ छौँ, भोलि कहाँ हो थाहा छैन। अहिले हामी अघि मैले प्रसङ्ग गरेको थिएँ नि त, भगवान हिजो सत्य हुनुहुन्थ्यो, आज सत्य हुनुहुन्छ, भोलि सत्य रहनुहुन्छ। हामी हिजो थियौँ, अहिले बसेर गफ गरिरहेका छौँ, तर 5 मिनट पछाडि कसैको पनि विश्वास छैन। त्यसकारण परीक्षितलाई विमान आयो लिन भनेको हामीसँग नै विमान चाहिँ आउँछ, तर जबसम्म हाम्रो विगता अभिमान इति विमान, जबसम्म हाम्रो अभिमान सकिँदैन तबसम्म विमान यहाँ हजारवटा आए पनि विमानले हामीलाई केही पनि गर्दैन। हामीसँग अभिमान छ नि त आफ्नो आफ्नो छैन नि त। कसैलाई धनको घमण्ड होला, कसैलाई सुन्दरताको होला, कसैलाई विद्याको होला, कसैलाई बुद्धिको होला, कसैलाई केहीको होला, छ कि छैन त? अनि त्यस कारणले गर्दाखेरि अब यो अभिमान त हाम्रो संसारमा रहन्जेल हामीलाई आफ्नो आफ्नो अभिमान रहन्छै रहन्छ है। अब त्यो अभिमान रहिसकेपछि कसैलाई पनि एउटा न एउटा अभिमान छ, त्यो अभिमान रहन्जेल फेरि विमान आउँछ होला यहाँबाट भनेर चिताउनु पर्दैन, यहाँ विमान आउँदैन।
हामी आएको एक घन्टा भयो, उहाँ रोएर।
त परीक्षितलाई लिन पनि यसरी नै विमान आयो र परीक्षित पनि यसरी जानुभएको छ, धुन्धुकारी पनि यसरी गएका छन्। विगत अभिमान इति विमान, जब उसको अभिमान सकियो, धुन्धुकारीको पनि आफ्नो अभिमान सकियो, अभिमान सकिसके पश्चात चाहिँ अनिखेर विमान आउँछ। यी हेरौँ न हामी प्रसङ्गमा, हामी रामायण पढ्छौँ नि त, त्यो द्रौपदीको साडी खिच्दाखेरि, दुशासनले साडी खिच्दाखेरि भगवान कहाँ हुनुहुन्थ्यो हेर्नु त। तर त्यति बेर द्रौपदीलाई के थियो भन्दाखेरि चाहिँ यहाँ को छन्? भीष्म पितामह छन्, द्रोणाचार्य छन्, यतापट्टि के छन्? मेरा 5 पति छन्। कत्रो थियो घमण्ड। एउटा दुशासनले मलाई केही गर्छ? सबैको मुख हेरे, कसैको केही लागेन। केही नलागेपछि यसो गरेर साडी समातेको त्यो दुशासनले खिचिरहेकै थियो, तर एक हातले समातेको साडी पनि छट्टै छोड्नुभयो, हात माथि गरेर शरण पर्नुभयो। शरण परिसकेपछि भगवान साडी बनेर आएर इज्जत बचाउनु के भगवान माथिबाट आउनुभएको हो त? भगवान त्यहीँ हुनुहुन्थ्यो, तर पुकार्ने हामीसँग त्यतिखेर के थियो? क्षमता थिएन। मसँग घमण्ड थियो, मसँग अहंकार गएको थिएन। त्यो अहंकार नसकिकन भनेको त्यहाँ भगवान आउँदै आउनुहुन्न। यहाँ द्रौपदीलाई पनि अहंकार सकिसकेपछि भगवान प्रकट भएर आउनुभयो। त्यस कारणले गर्दाखेरि हाम्रो विमान पनि यही नै हो। विमान आउनु भनेको हाम्रो अभिमान जबसम्म सकिँदैन तबसम्म यहाँ विमान आयो भने पनि हामी जाँदैनौँ। यहाँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा पनि विमान परीक्षितलाई लिन आयो, परीक्षित जानुभयो, 7 दिनको कथा श्रवण गर्नुभयो, परीक्षित मोक्ष हुनुभयो। तर कुन दिन? सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सप्ताह श्रवण गरेका थिए। त सातको अर्थ हो, हामीले पनि सातको अर्थ 7 दिन भागवत लाउनु, 7 दिन सुन्नु भनेको हाम्रो जन्म पनि सातमा हुन्छ, मृत्यु पनि सातमा हुन्छ, राम्रा काम पनि साथमा गर्छौँ, नराम्रा काम पनि साथमा गर्छौँ। त्यसकारण हिजो मैले कुनै पनि नराम्रो काम गरेको थिएँ भने आजका साथले मलाई के गरौँ? पवित्र बनायो। स्टिल रूपी मस्काले मस्काइयो। हिजो कुनै पनि मैले साथमा जानेर होस् नजानेर होस्, मनुष्य हो नि त हामी त है, ज्ञात अज्ञात हुन्छ नि हामीसँग, हुँदैन र। त्यस कारणले गर्दाखेरि यदि कुनै पनि नराम्रो हामीले कर्म गरेका थियौँ भने हामीले हात उठायौँ, हामीसँग केही पनि छैन, हामी एकदम निष्कलङ्क भयौँ। अब साथले हामीलाई परिपूर्ण बनायो। त्यसकारण साथ लगाउनुको अर्थ चाहिँ मृत्यु पनि साथमा हुन्छ, जन्म पनि साथमा हुन्छ, राम्रा काम पनि साथमा हुन्छ, नराम्रा काम पनि साथमा हुन्छ। त्यसकारण हामीले साथ गर्नु परेको हो। साथ भइसकेपछि हाम्रो जन्म नराम्रो कर्म पनि कुनै साथमा गरेका थियो भने पनि त्यो सकियो, यसले पवित्र बनायो। त्यसकारण श्रीमद् भागवत रूपी सप्ताह ज्ञान महायज्ञ यो घरले आयोजना गरेर यो 5 दिनमा हामीले एकाग्र भागवत श्रवण गर्ने अवसर प्राप्त भयो। आज चौथो दिन हो र मलाई पनि उहाँहरूले आमन्त्रणा गरेर यहाँ बोलाएर हजुरहरूलाई पनि मैले केही श्रवण गराउने मौका पाएँ।
सबै छन्, दुईटा हुन्छ। हेर्नुहोस्, कान दुईटा छन्, सुन्ने दुईटा छन्, नाक पनि दुईटा छन्, आँखा पनि दुईटा छन्। है, यो मुक्ति चारवटा हुनुपर्थ्यो, तर एउटै मात्रै छ, हेर्नु न, होइन? त्यसकारण बर्माजीले मात्रै पाउनुभयो, हामीले पाएन भन्दै हुन्थ्यो बाबाले पनि। तर मुख पाउनलाई फेरि त्यो सिरै चाहिन्छ नि फेरि। पहिला चाहिँ पञ्चशिर हुनुहुन्थ्यो ब्रह्माजीको, पाँचवटा थिए, पञ्चमुखी ब्रह्माजी हुनुहुन्थ्यो नि। यही प्रसङ्ग आएको त्यसलाई मैले जोडिहालेँ। ब्रह्माजी पञ्चमुखी हुनुहुन्थ्यो है। अहिले तपाईँले जान्नुहुन्छ नि बद्री, ब्रह्माजीका पाँचवटा मुख थिए। ब्रह्माजीका छोरा शङ्कर रुद्र खेल्दै थिए एक दिन। अब यतिखेरको जस्तो त्यतिखेर फुटबल थिएन, हाम्रै पालामा त मोचो पोको पारेर खेल्थ्यौँ, धनुषकाँड हान्थ्यौँ, होइन? अनि ब्रह्मा शिवजी के गर्नुहुन्थ्यो भनेदेखि शिवजीको काम चाहिँ चञ्चलै धनुषकाँड बोकेर यसो यसो घुम्दै हुनुहुन्थ्यो। बाबै बस्नुभएको थियो ठ्याक्कसँगले, ठ्याक्क दिएको बाबैको एउटा टाउको फुत्तै खुस्केर गयो। पञ्चमुखी हुनुहुन्थ्यो ब्रह्माजी, एउटा त गयो। शङ्करजी जानुभयो, प्रभु मैले कत्रो गल्ती गरेँ, उनीहरू मेरो बहुत ठुलो गल्ती हो, म के गरौँ, मेरो प्रायश्चित्त के छ भन्दाखेरि तैँले दण्ड भोग्नै पर्छ, तेरो प्रायश्चित्त हो, यो प्रायश्चित्त लाग्छ तँलाई। अब यसको प्रायश्चित्त तँलाई के हुन्छ भने, अब यो मेरो शिर तेरो हातमा आउँछ, यसमा तैँले भिक्षा माग्नु, जहाँ पुग्दा यो भरिन्छ त्यो दिन खस्छ, जबसम्म खस्दैन तबसम्म तँलाई पितृ ऋण लागेको छ, बोकेर हिँड्नु भनिदिनु भयो पिताजीले। बाबाको शिर बोकेका छ, कहीँ भिक्षा माग्न जानुहुन्छ, खप्परू भन्छौँ नि हामी जाँदाखेरि, खप्पर बोकेका छ, भिक्षा माग्नुहुन्छ, सारा विश्व घुम्नुभयो कहिल्यै भरिँदैन। तपाईँले 10 पाथी दिनुभयो भने भरिँदैन, उहाँले 5 पाथी दियो भने भरिँदै भरिँदैन, केही गर्दा भरिँदैन। एक दिन घुम्दै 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 शङ्करजी पुग्नुभयो बद्रीनाथ। बद्रीनाथ पुगेर चाहिँ भिक्षान्देही भन्नुभएको, एकजना सन्तले यसो एक मुठी हालिदिएको, फ्याट्ट भरेर फुत्रुका खस्यो। त्यस दिन उहाँ पितृ ऋणबाट मुक्त हुनुभयो। को? शङ्करजी। त्यसकारण हामी पितृ ऋणबाट मुक्त हुनका लागि खप्परू जानेको कारण चाहिँ ब्रह्म कपाली भनेको भनेन, ब्रह्माजीको कपाल, ब्रह्म कपाली, त्यो कपाल त्यहाँ पुग्दाखेरि खस्यो भनेपछि त्यो स्थान के भयो? पवित्र स्थान भयो। पितृहरूको उद्धार हुने स्थान चाहिँ ब्रह्म कपाली बद्रीनाथ पुगेपछि चाहिँ हाम्रा पितृहरूको उद्धार हुन्छ। तपाईँले धन्न चारवटा शिरको प्रसङ्ग ल्याइदिनु भयो र त्यो थप्ने मौका पाएँ मैले, नभए त्यो आउने थिएन प्रसङ्ग अहिले है। हो, त्यस कारणले त्यो ब्रह्म कपाली भएको कारण चाहिँ त्यो हो। त्यस्तै प्रकारले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यस अवसरमा मैले पनि आएर अब कान दुईटा थिए, अब एउटा राम्रो कुरा एकपल्ट सुन्नुभयो, अर्काको फ्याँकिदिनु होला। आँखामा पनि दुईटा थिए, राम्रो हेर्नु नराम्रो फ्याँकिदिनु होला भन्ने। त्यस्तै अब मुक्त एउटै मात्रै छ, केही त्यस्ता नराम्रा अपशब्दहरू हजुरका सामने पर्न गए भने पनि भगवानसँग प्रार्थना गर्दै आज फेरि सबैजनालाई यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। हाम्रो नयाँ वर्ष रहेछ आज वैशाख 1 गते, आजबाट हामी बयासीमा प्रवेश गरेका छौँ र जुन पितृ ऋणबाट मुक्त हुनका लागि उहाँहरूले यो आयोजना गरिदिनु भयो नि, अघि मैले भने नि ब्रह्माजीको कपाल ब्रह्म कपालीमा पुग्यो, यी ऋण हुन्छन् हाम्रा, यी ऋणबाट मुक्त हुने छोराछोरीले आयोजना गरेर श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेर हामी सबैले श्रवण गर्न पायौँ र हामी सबैको भगवानपट्टि आस्था बसोस्, श्रद्धा बसोस्, भगवानको कृपा होस्। हामी त खेताला मात्रै हौँ, अराएको काम मात्रै गर्ने, भगवानले जे अराएको छ त्यो गर्नेवाला मात्रै हो। त्यसकारण हामीले पनि उहाँहरूले आयोजना गरेका प्रसङ्गमा आएर, ठाउँमा आएर भगवानले अराएको कर्म गर्ने मौका पाएँ। सबैजनालाई मुरी मुरी धन्यवाद दिँदै यसरी नै भगवानको कृपा बनिरहोस्, सबैजनाको स्वस्थ रहौँ, मस्त रहौँ, भगवानको कृपा बनिरहोस् सबैजनालाई।
भन्ने कामना गर्दै अब यहाँ उताका कर्महरू गुरुजी अघि ढिलो भयो भन्दै हुन्थ्यो, तर दुई मात्रै बज्न खोज्दै रहेछ। ठिकै छ। अब हाम्रो यहाँ उताको भनेको लक्ष्यवर्ती हामी सकिसके पश्चात हाम्रो कसारको कार्यक्रम छ। कसार बाँडिसके पश्चात अनि फेरि बेलुका हाम्रो प्रसाद। यो कसार भन्ने चिज चाहिँ यो हाम्रो एउटा परम्पराको संस्कृति हो है। तपाईँले आज इन्डियामा कुनै पनि इन्डियन होटलमा जानुभयो भने लड्डु भेट्नुहुन्छ, अर्को घरमा भेट्नुहुन्छ, तर कसार भेट्नुहुन्न नि। यो कसार चाहिँ हामीले पुरा साइज गरेर लगन घराएर गर्ने चिज हो यो कसार भने चाहिँ। यो नेपालीको संस्कृति हो नि, यो परम्परा हो नि, यो विधान हुन्छ यसको संस्कृति परम्परा। लड्डु बनाएको जहिले पाए तहिले कसार हुँदैन, कसारको एउटा विधि हुन्छ, बुझ्नुभयो नि। अब यहाँ बाहिर नान्दीमुखी श्राद्ध गरेको छ, नान्दीमुखी श्राद्ध गरेर कपडा टाँगिन्छ। अब त्यो कपडा किन टाँग्यो, किन टाँगेको थाहा छैन? विधि छ कि छैन त? कपडा टाँग्नुको तपाईँको छोराको विवाह हुन्छ, छोराको व्रतबन्ध हुन्छ, छोरीको विवाह हुन्छ, श्रीमद् भागवत हुन्छ, गुरुजी आउनुहुन्छ र 57वटा दाना बनाउन लान्छ र 7वटा दाना लगाएर त्यहाँ टाँस्नुहुन्छ, घिउ खनाउनुहुन्छ। कारण के? तर कति कतिले भित्र गरेर देख्छु, भित्र होइन, कपडा टाँग्ने बाहिर। अब त्यो कपडा किन टाँगेको भने तपाईँले यत्रो कार्य थाल्नु भएको छ यो घरले, हामीले आएकै दिन त्यहाँ कपडा टाँग्यौँ, तुरुन्त हामीले मण्डप पूजा थालिसक्दा गएर कपडा टाँगिहाल्यौँ। किन भने हामी मनुष्य हौँ, भोलि विघ्न बाधा आयो भने यो घरको सर्वस्व हुन्छ भनेर यो अभ्युदय श्राद्ध गर्नुको तात्पर्य र मातृका पूजा गर्नुको तात्पर्य जतै सूतक लागे पनि कपडादेखि बाहिर बस्छ, भित्र पस्दैन। बुझ्नुभयो नि? अझै यतिसम्म पनि भन्छ धर्मशास्त्रले, उहाँले मलाई बोलाउनु भयो, म यहाँ आएँ, मातृका पूजा भइसक्यो, मेरा घरमा बाबाआमाको घटना भयो भने मलाई केही पनि लाग्दैन भन्छ त्यो कार्यकालभरि। बुझ्नुभयो नि? हो, केही लाग्दैन भन्छ। तर केही लाग्दैन भनेर म बसेँ भने भोलि मलाई सबैले कुट्छन्, फेरि लोभी बाहुन भनेर कुट्छन्। सत्य कुरो भनेको है। तर यो घरलाई हेरेर यत्रो आयोजना गरेर यो घरले मलाई उहाँबाट बोलाएर मातृका पूजा गरिसक्यो, अब यसले यो मोली बाँधो, मोली बाँधिसकेपछि यसलाई केहीले छुँदैन, यो घरकालाई छुँदैन, गर्ने गुरुलाई पनि छुँदैन। तर यति हुँदाहुँदै पनि गुरुले गरेको काहीँ देखे भने चाहिँ यतिखेर विरोध हुन्छ सबैतिर, ए किन गरेको त्यसले त्यस्तो भइराखेको छ भनेर खोलो पहिरो लाग्छ, सङ्ग्राम हुन्छ। सत्य यो हो, मातृका पूजा गर्नुको सत्य यो हो कि तपाईँलाई कुनै पनि कर्म त्यहाँ थालिसकेपछि त्यो विघ्न नहोस्। अब यो घरले मानिलियो भोलिपल्ट विघ्न आएको भए के हुन्थ्यो त? तर मातृका पूजा गरिसकेपछि त सुतक लागोस् कि जेसुकै होस्, लागिरहन्छ बाहिर, भित्र पस्दैन, कपडा छ। जुन दिन पूर्णाहुतिको टिको लगाइन्छ मरोस् कि जन्मोस्। हो, त्यस कारणले हाम्रा ऋषिमुनिका विधि छन्, त्यो विधि गरेर हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, अब कसारको पनि त्यही प्रसङ्गमा संस्कृति हुन् र हाम्रा लक्ष्यवर्तीहरू छन्। यहाँदेखि उता कर्महरू, यी कर्महरू हामी अगाडि बढाउँदै बढाउँदै भोलि हाम्रो दुई अध्याय छ। दुई अध्याय पाठ श्रवण पश्चात हाम्रा बटुकहरूलाई भिक्षा दिने कर्महरू पश्चात हामी पनि यस घरको पूर्णाहुति गर्छौँ। अनि त्यस पछाडि आफ्ना आफ्ना झोला समातेर आफ्ना आफ्ना ठाउँ थिए। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आज के आनन्दको जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय, ओम नमो। हरिले हरलाई यही ज्ञान सिकाए, हरिले यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय, ओम नमो।
नारदले प्रहलादलाई यही ज्ञान सिकाए, नारदले प्रहलादलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते। नारदले प्रहलादलाई यही ज्ञान सिकाए, नारदले प्रहलादलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते। वासुदेव भगवान के, श्रीमद् भागवत महापुराण के, कौशिक गोत्र पितृहरू के, समागम भक्तजन के, अपने अपने गुरु गोपाल के, आज के आनंद के। जय जय श्रीमन नारायण, जय जय श्री राधे श्याम, हर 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 महादेव। अहिले तपाईँहरूले नि